नमस्ते, एजुकेसन नेपाल च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी सशस्त्र प्रहरी बल नेपालको जवान पदको तयारी गर्ने क्रममा छौँ। हामीले डे 3 को भिडियोमा पार्ट 1 मा सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 अन्तर्गतको सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी, सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणको बारेमा र सजाय र पुनरावेदनको बारेमा अध्ययन गरिसकेको छौँ। त्यसको भिडियो हेर्नुभएको छैन भने माथि आई आइकन र तल डिस्क्रिप्सन कमेन्ट बक्समा लिङ्क हुनेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी यस सशस्त्र प्रहरी बलको सजाय र पुनरावेदनको विस्तृत चर्चा गर्नेछौँ। छोटो सामान्य सजाय र विशेष सजाय भनेर हामीले अघिल्लो भिडियोमा पढिसकेका थियौँ र सशस्त्र प्रहरी नियमावली 2072 को राजपत्रमा कहिले प्रकाशन भएको थियो, संशोधन कतिपटक भएको थियो भन्ने कुरा पनि हामीले अगाडि नै अध्ययन गरेको छौँ। त्यो भिडियो हेर्नुहोला। यो स्मरण रहोस् कि यस भिडियोमा हामी सशस्त्र प्रहरी जवानको पाठ्यक्रम अनुसार सशस्त्र प्रहरी नियमावली 2072 अन्तर्गतबाट कस्ता खालका प्रश्न आउँछन् भनेर हामी छलफल गरिरहेका छौँ। सशस्त्र प्रहरी जवानको पाठ्यक्रम हेर्दाखेरि सशस्त्र प्रहरी नियमावली 2072 अन्तर्गतबाट कुन कुन विषयबाट प्रश्न सोधिन्छन् भनेर हेर्दा सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी, सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण, सजाय र पुनरावेदन, विधा सम्बन्धी व्यवस्थाबाट प्रश्न आउँछन्, जुन चाहिँ वस्तुगत प्रश्न हुन्छ। हामीले सही उत्तर हाम्रो उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। फेरि पनि भन्न चाहे श्रेणी, पद र आचरण सम्बन्धी हामीले अघिल्लो भिडियोमा छलफल गरेका थियौँ। आज चाहिँ हामी परिच्छेद 13 मा रहेको सजाय र पुनरावेदनको बारेमा छलफल गर्नेछौँ। सजायमा हामीले सामान्य सजाय र विशेष सजाय भनेर अघिल्लो भिडियोमा नै छलफल गरिसकेको थियौँ। कस्ता कार्य गरेमा सामान्य सजाय हुन्छ त र कस्ता कार्य गरेमा विशेष सजाय हुन्छ भनेर त्यसको बारेमा पनि हामीले स्मरण पढ्नुपर्ने हुन्छ। यी सबै हजुरहरूले स्मरण गर्नु नै पर्ने हुन्छ, त्यसकारण एकदम ध्यान पुर्याएर अध्ययन गर्नुहोला। यसबाट पक्कै पनि प्रश्न आउँछ। सामान्य सजाय अन्तर्गत रहेको शारीरिक थकाइ फटिक सजाय गर्ने वा गादर नजरबन्द राख्ने वा नसिहत दिने वा चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने। देखाएको कुनै अवस्थामा कुनै पनि सशस्त्र प्रहरी कर्मचारीलाई यातना नहुने गरी शारीरिक थकाइ फटिक सजाय गर्ने वा गादर नजरबन्द राख्ने वा नसिहत दिने वा चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने सजाय गर्न सकिन्छ। अनुशासनहीन काम गरेमा, कार्य सम्पादन सन्तोषजनक नभएमा, काममा लापरवाही गरेमा, नियम 107 बमोजिम विवरण पेश नगरेमा, एउटै पदमा दुई पटक भन्दा बढी चेतावनी पाएमा, शारीरिक थकाइ फटिक सजाय, गादर नजरबन्दमा राख्ने वा चालचलन सम्बन्धी प्रतिवेदन प्रतिकूल राय लेख्ने सजाय सामान्य सजाय पाउँछन्। त्यस्तै बढीमा 5 तलब वृद्धि रोका गर्ने वा बढीमा 5 वर्ष बढुवा रोका गर्ने वा खाइपाई आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने वा हालको पदको ज्येष्ठतासहित खाइपाई आएको सुरुको स्केल घटुवा गर्ने वा तल्लो पदमा घटुवा गर्ने जस्ता सामान्य सजाय। देखाएको कुनै पनि अवस्थामा सशस्त्र प्रहरी कर्मचारीलाई बढीमा 5 तलब वृद्धि रोका गर्ने वा 5 वर्षसम्म बढुवा रोका गर्ने सजाय गर्न सकिन्छ। सरुवा गरिएको कार्यालयमा म्यादभित्र हाजिर नभएमा, सन्तोषजनक काम नगरेमा, एउटै पदमा दुई पटक नियम 111 बमोजिम सजाय पाएमा, बर बुझारत नगरेमा, आफूभन्दा माथिको अधिकारीले दिएको आदेश अवज्ञा गरेमा वा कार्यान्वयन नगरेमा बढीमा 5 तलब वृद्धि रोका गर्ने वा 5 वर्षसम्म बढुवा रोका गर्ने सजाय पाउँदछन्। देखाएका कुनै पनि अवस्थामा सशस्त्र प्रहरी कर्मचारीलाई खाइपाई आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने वा हालको पदको ज्येष्ठतासहित खाइपाई आएको सुरुको स्केलमा घटुवा गर्ने वा तल्लो पदमा घटुवा गर्ने सजाय गर्न सकिन्छ। आचरण सम्बन्धी नियमहरू उल्लङ्घन गरेमा, नियुक्ति भएको 5 वर्षभित्रै नोकरीबाट अलग हुन झुट्टा कारण देखाएमा, मनासिब कारण बेगर पूर्व स्वीकृति नलिई गैर हाजिर भएमा, समयमा पेस्की पछ्यौट नगरेमा, प्रचलित कानुनले तोकेको पदीय दायित्व जिम्मेवारी पूरा नगरेमा, मानव अधिकारको उल्लङ्घन एवं लैङ्गिक हिंसा वा घरेलु हिंसा हुने कार्य गरेको भनी अदालतबाट जरिवाना भएमा सशस्त्र प्रहरी कर्मचारीलाई खाइपाई आयको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, हालको पदको ज्येष्ठतासहित खाइपाई आयको सुरुको स्केलमा घटुवा गर्ने वा तल्लो पदमा घटुवा गर्ने सजाय गर्न सकिनेछ। त्यस्तै विशेष सजाय अन्तर्गत रहेको सेवाबाट हटाउने वा बर्खास्त गर्ने। देहायको कुनै अवस्थामा सशस्त्र प्रहरी कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ। अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ। ध्यान दिएर अध्ययन गर्नुहोला। यसमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ भनेर लेखिएको छ। अयोग्यताको कारणले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेमा, तालिमबाट खटाइँदा नगई वा बहाना बनाई वा तालिम अवधिमा लापरवाही गरी आफ्नो व्यावसायिक ज्ञानप्रति उदासीनता तथा गैर जिम्मेवारीपन देखाएमा, आचरण सम्बन्धी कुरा बार बार उल्लङ्घन गरेमा, उर्दीको पोसाक लगाई वा ड्युटीको समयमा मादक पदार्थ सेवन गरेमा, सर्वसाधारणको घरमा अनधिकृत रूपमा प्रवेश गरेमा वा कुनै किसिमले अनुचित व्यवहार गरेमा वा लुटपाट गरेमा, बराबर अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, बिदा स्वीकृत नगराई लगातार 15 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, आफ्नो पदको जिम्मेवारी बराबर व्यवस्था गरेमा, नेपाल सरकार वा आफू कार्यरत सङ्गठनको मान प्रतिष्ठा एवं छविमा आँच पुर्याउने कुनै कार्य गरेमा, मानव अधिकारको उल्लङ्घन एवं लैङ्गिक हिंसा वा घरेलु हिंसा हुने कार्य गरेको भनी अदालतबाट कैद सजाय भएमा सशस्त्र प्रहरी कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ। यो सजाय अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीहरूले आफू कार्यरत पदबाट बर्खास्त दिने गरिन्छ र उनीहरूले भविष्यमा अन्य कुनै सरकारी जागिरहरू खान सक्नेछन् भने देहायको कुनै पनि अवस्थामा सशस्त्र प्रहरी कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिनेछ। ऐनको दफा 27 बमोजिम अपराध गरेको ठहरिएमा वा त्यस्तो अपराध गरी फरार भएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेको प्रमाणित भएमा, स्थानीय आवासीय अनुमति लिएमा वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिएमा, नेपाल सरकारबाट मनोनयन भई तालिम अध्ययन वा अन्य प्रयोजनका लागि विदेशमा गएको त्यस्तो तालिम अध्ययन वा कार्य समाप्त भएपछि स्वदेश फिर्ता नभई गैरहाजिर रहेमा, नियम 135 को उपनियम 10 बमोजिम सेवा नगरेमा सशस्त्र प्रहरी कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। अर्थात् माथि प्रस्तुत निम्न कार्यहरू गरेमा चाहिँ कुनै पनि सशस्त्र प्रहरी कर्मचारीलाई उसको यस पदबाट त हटाइन्छ भने उनले भविष्यमा अन्य कुनै पनि सरकारी सेवामा जागिर खान पाउँदैन। यसरी हामीले सामान्य सजाय अन्तर्गत कस्ता सजाय पर्दछन् र के कार्य गरेमा सामान्य सजाय पाउँछन् र विशेष सजाय अन्तर्गत के पर्दछ र विशेष कस्ता कार्य गरेमा विशेष सजाय पाइन्छ भनेर याद गर्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग दोहोऱ्याएर हेरेर याद गर्नुहोला। अब अगाडिका चाहिँ सो अध्ययन गर्नुहोला। यसलाई पढेर सुनाउँदाखेरि भिडियो लामो हुनेछ, त्यसकारण भिडियोलाई पोज गरेर हजुरहरूले यसलाई अध्ययन गर्न सक्नुहुनेछ। यसलाई पनि जानकारीका लागि अध्ययन गर्नुहोला।
आशा छ हजुरहरूले त्यसलाई राम्रोसँग अध्ययन गर्नुभयो। अब विभागीय सजायको आदेश दिने र पुनरावेदन सुन्ने अधिकारीहरू यस परिच्छेद बमोजिम विभागीय सजायको आदेश दिने र त्यसरी दिएको आदेश उप पुनरावेदन सुन्ने अधिकारी ध्याय बमोजिम हुनेछन्। यहाँ दर्जा, सजायको किसिम, सजाय आदेश दिने अधिकारी, पुनरावेदन सुन्ने अधिकारी रहेका छन्। यी पनि हजुरहरूले स्मरण गर्नुपर्ने हुन्छ। यसलाई पनि राम्रोसँग अध्ययन गरेर स्मरण गर्नुहोला। यसलाई पनि मैले पढेर सुनाइनँ, हजुरहरूले भिडियोलाई पोज गरेर यसलाई पनि पढ्न सक्नुहुनेछ, पढ्नुहोला। पक्कै पनि हजुरहरूले राम्रोसँग अध्ययन गर्नुभएको छ। यसलाई पनि राम्रोसँग अध्ययन गरेर सक्नुहुन्छ भने स्मरण गरेर राख्नुहोला, किनकि यसपालिको परीक्षामा कोटा कम र प्रतिस्पर्धीहरू धेरै हुने भएका कारण यी हजुरहरूले सक्नुहुन्छ भने स्मरण गर्नुहोला। फेरि दोहोऱ्याएर तेह्र्याएर भिडियो हेरेर स्मरण गर्न सक्नुहुनेछ।
त्यसपछि रहेको छ पुनरावेदन। यस परिच्छेद बमोजिम दिएको विभागीय सजायको आदेश उप चित्त नबुझ्ने सशस्त्र प्रहरी कर्मचारीले नियम 115 बमोजिम तोकिएको अधिकारी समक्ष पुनरावेदन दिन सक्नेछ। विभागीय सजायको आदेश उप उपनियम 1 बमोजिम पुनरावेदन दिँदा देहाय बमोजिम कार्यविधि अपनाउनु पर्नेछ। पुनरावेदन गर्ने सशस्त्र प्रहरी कर्मचारीले आफ्नो नामबाट पुनरावेदन दिनु साथै त्यस्तो पुनरावेदन उचित र आदरसूचक भाषामा लेख्नुपर्नेछ। पुनरावेदन गर्ने सशस्त्र प्रहरी कर्मचारीले पुनरावेदनका साथमा आफ्नो सफाई निमित्त जो भएको सबुत प्रमाण सङ्कलन राख्नुका साथै जुन आदेशको विरुद्ध पुनरावेदन गरिएको हो सो आदेशको नक्कल समेत संलग्न गर्नुपर्नेछ। पुनरावेदन दिँदा पुनरावेदन सुन्ने अधिकारीलाई सम्बोधन गरी निजको कार्यालयमा वा जुन अधिकारीले आदेश विरुद्ध पुनरावेदन गरिएको हो सोही अधिकारी मार्फत पुनरावेदन दर्ता गर्नुपर्नेछ। सजाय आदेश पाएको मितिले 35 दिनभित्र पुनरावेदन दिनुपर्नेछ। सम्बन्धित कार्यालयले उपनियम 2 बमोजिम प्राप्त हुन आएको पुनरावेदन दर्ता गरी सोको निस्सा सम्बन्धी सशस्त्र प्रहरी कर्मचारीलाई दिनुपर्नेछ। यो थियो पुनरावेदनको बारेमा। यसलाई पनि राम्रोसँग अध्ययन गरेर याद राख्नुहोला। त्यस्तै अर्को रहेको छ पुनरावेदनमाथि विचार तथा निर्णय। कुनै सशस्त्र प्रहरी कर्मचारीले आफू उपरको विभागीय सजायको आदेश विरुद्ध दिएको पुनरावेदन नियम 125 बमोजिम रित नपुगेको भएमा रित नपुगेको बेहोरा खुलाई पुनरावेदन सुन्ने अधिकारीले त्यस्तो पुनरावेदन दरफिट गर्न सक्नेछ। उपनियम 1 बमोजिम दरपीठ भएको त्यस्तो दरपीठ आदेशमा उल्लेखित पुर्याई पुनरावेदन दर्ता गर्न ल्याएमा त्यस्तो पुनरावेदन दर्ता गर्नुपर्नेछ। उपनियम 1 र 2 बमोजिम दर्ता गरिएको पुनरावेदनमा पुनरावेदन सुन्ने अधिकारीले देखाएका कुराहरू विचार गर्नुपर्नेछ। विभागीय सजायको आदेशका आधारमा लिएका कुराहरू यथार्थ प्रमाणित भएको छ वा छैन, प्रमाणित भइसकेका कुराहरू विभागीय सजाय गर्नका निमित्त पर्याप्त छ वा छैनन्, गरिएको विभागीय सजाय ठिक वा बेठिक के छ। उपनियम 3 बमोजिम विचार गरिसकेपछि पुनरावेदन सुन्ने अधिकारीले पुनरावेदनलाई दिएको सजाय सदर वा बदर गर्ने हो वा त्यस्तो सजायलाई घटाउने गरी अन्तिम आदेश दिन सक्नेछ। यसरी हामीले यस दोस्रो भिडियोमा सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 अन्तर्गतबाट सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी, सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण, सजाय र पुनरावेदनको बारेमा राम्रोसँग अध्ययन गरिसकेका छौँ। अब रहेको छ बिदा सम्बन्धी व्यवस्थापन, त्यो हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। हस्त, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। सफलताको शुभकामना।